सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। अहिले म रेले खोला प्रोजेक्टको यो इन्टेक यानि कि पानी सङ्कलन गरेर लैजाने ठाउँमा आएको छु र निकै हाइट भएकोले यो सासहरू फुल्नु लागेको छ अलिअलि मेरो। र अहिले चाहिँ यो यसै गरी यहाँ पानी सङ्कलन गर्ने हो र यहाँबाट पानी चाहिँ यताबाट लगेर ऊ यतालाई सङ्कलन गरेर लैजाने ठाउँमा यहाँ चाहिँ जेठको 15 गते ठुलो बाढी आएकोले प्रोजेक्टलाई एकदम क्षति भएको रहेछ। त्यही पनि यो छिट्टै नै सम्पन्न हुने उहाँ यहाँको इन्चार्जले भन्नुभयो र यो तपाईँलाई एकछिन देखाउँदै गर्दा यो चाहिँ एकदम निकै माथि यहाँ चाहिँ हिउँ पर्ने गर्छ हिउँदको टाइममा, अहिले चाहिँ परेको त छैन।
र सम्पूर्ण दर्शकलाई म अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी नारच्याङको धेरै माथि यानि खयर भरानी धेरै माथि हाइटमा आएको छु। यहाँबाट रेले प्रोजेक्ट सुरु हुँदैछ र यो खोला रेले खोला है हजुर। अनि यहाँ इन्टेक जो पानी सङ्कलन गर्ने यहाँबाट गएर पाइपद्वारा लगेर तल नारच्याङ गाउँभन्दा मुनि चाहिँ खसालेर त्यहाँ चाहिँ रेले खोला प्रोजेक्टको पावर हाउस छ। त्यस कारणले अहिले चाहिँ म यहाँ आउँदै गर्दा तपाईँहरूले यहाँको बारेमा जानकारी दिनेछु है हजुर। त्यसपछि इन्टेकमा लगभग सम्पन्न हुने बेलामा जेठको 15 गतेको बाढीले गर्दाखेरि एकदम ठुलो क्षति भएको छ। त्यही पनि हामी छिटो सम्पन्न गर्छौँ भन्ने कुरा मैले बुझेँ। त्यस कारणले हजुरलाई यहाँको यो खोलाको चिसो कलकल पानी।
पानी भित्र आउने ठाउँ हो, तर यहाँ चाहिँ जेठ 15 को बाढीले सबै ठुलोभन्दा ठुलो क्षति मैले देखेँ र यो यतापट्टि बन्दै गरेको यो यहाँ चाहिँ बनाउँदैछ, लगभग छिट्टै नै सम्पन्न हुन्छ भन्ने कुरा यहाँको इन्चार्जले भन्नुभयो। र यति लगानी गरिसकेपछि यति ठुलो क्षति भए तापनि फेरि पुनर्निर्माण हुँदैछ र यो लगभग छिटै पुरा हुन्छ भन्ने मैले चाहिँ बुझेँ। र तपाईँ ऊ त्यहाँ जम्माउने ठाउँ पुरै बाढी आएर यस्तो बनाइदिएछ। अनि यहाँबाट भित्र हुँदै यसै गरी यहाँबाट पानीलाई फिल्टर गरेर यहाँ ठुल्ठुलो मेसिनहरू लगाएको रहेछ यता। अनि यो पानी चाहिँ यहाँ जम्मा भएपछि यहाँबाट सिधै तल लगेर लगभग किलोमिटर थाहा भएन, त्यहाँसम्म पाइपमा लगेपछि तल पाइपबाटै यो टनेलबाट होइन हजुर, यो पुरै पाइपबाट हो। तर यो क्षति जेठ 15 को क्षतिले चाहिँ निकै नोक्सान भएको मैले देखेँ र पुनर्निर्माण हुँदै रहेछ र प्रोजेक्ट यति ठुलो क्षति भए तापनि छिट्टै सम्पन्न हुने, नत्र अहिलेसम्म सम्पन्न भइसक्ने प्रोजेक्ट हो यो। र यो क्षति बाढीले गर्दा यस्तो भएको छ हजुर। पानी लिएर यहाँ चाहिँ यहाँबाट फिल्टर भएर जाने त्यस्तो देखेको छु र त्यहाँ त्यसरी फिल्टर गर्ने ठाउँ र यहाँ चाहिँ पानी यो दुईवटा भागबाट आउने यो कुरा अलिक थाहा भएन। र माथि चाहिँ सङ्कलन गर्ने इन्टेक नै बाढीले डामाडोल पारिदिएको रहेछ र छिट्टै सम्पन्न हुने मैले बुझेँ र अहिले काम चल्दैछ। यो चाहिँ अरे बा त्यो ठुलो रुखमा यहाँ चाहिँ माथि चाहिँ खयर भरानीको यहाँभन्दा माथि यता रेले र यहाँभन्दा माथि खोप्रा। यो चाहिँ एकदम माथि हाइटमा छु हजुर अहिले म। र प्रोजेक्टको गाडी आउने भएकोले म तपाईँहरूलाई देखाउँ भनेर यो ठाउँ चाहिँ मैले देखाउनु पाएको छु। र ठुल्ठुलो वन जङ्गल छ, लाली गुराँस फुल्ने ठाउँ, काम एकदम सुचारू हुँदैछ, एकदम धमाधम हुँदैछ हजुर। र यो चाहिँ ठुलो क्षतिलाई चाहिँ माथिबाट फालिसकेको छन् र यो माटोलाई फालेपछि यहाँ चाहिँ रहेको पानी, बचेको पानी यहाँबाट बग्ने हो। र त्यो मैले त्यो ओभरफ्लाई पानीको त्यो यो माटोभन्दा उता देखेँ र प्रोजेक्ट धमाधम चल्दैछ, छिट्टै सकिन्छ, सम्पन्न हुन्छ। धमाधम काम भइरहेछ। तेल चाहिँ यसरी लिन्छ, यस्तो छ इन्टेकमा है हजुर। यो रेले प्रोजेक्टको इन्टेक काम धमाधम चल्छ, छिट्टै सम्पन्न हुन्छ भन्ने उहाँले भन्नुभयो। र तेललाई गाडीबाट उठाएर यसरी हाल्दैछ। पारी यो ठुलो रुखमा चढेर कि तगडा यार, यस्तो रुखमा चढेर टुप्पैसम्म काटेर त्यहाँ झार्दैछन्। भैँसी गोठ छ दाइको, त्यो ठुलो रुखमा त्यो चढ्नु त कहाँ सक्ने, हामीभन्दा ठुलो दाइ यसरी। तर तल घाँस काट्दैछ ऊ त्यहाँ।